प्रणाम गुरु।
प्रणाम सलाम छोड, पहिला मेरो कुरा सुन।
भन्नुहोस् न गुरु।
हेर, मैले यतिजनाको लभ पारिसकेँ, तर तेरो जस्तो केटी मैले कसैको देखेको छुइनँ।
त्यही भने गुरु, साह्रै गाह्रो भयो भने।
जबसम्म तेरो त्यो केटीसँग लभ पर्दैन त्यति बेलासम्म म कसैको काम गर्दिनँ। इगो हर्ट भयो मेरो इगो।
अब के गर्नु त गुरु?
हेर, म भिखारी बनेर आउँछु। त्यो केटीको अगाडि त मलाई खाना दे, पैसा दे, लुगा दे।
त्यसले के हुन्छ र?
त्यसले तेरो क्यारेक्टर राम्रो पार्छ गधा। अनि त्यो केटी तँसँग इम्प्रेस हुन्छ।
वाह गुरु वाह, मान्नुपर्छ हजुरलाई। Love Guru, love Guru.
घरमा कोही हुनुहुन्छ होला?
हेर बिचरा हिँड्नै नसक्ने रहेछ, भोकै पनि रहेछ। यस्तो काममा के बस्नुहुन्छ? आउनुहोस्, भित्रै आउनुहोस्, आउनुहोस् आउनुहोस्।
पख्नुहोस्।
पैसा एकछिनपछि दिने हुन्छ। पहिला म उहाँलाई खाना खाइदिन्छु। एक दुईवटा पुरानो पुरानो लुगा छ, त्यो लुगा पनि दिन्छु म। घम त दयालु छु म।
कहिले बस्नुभयो तपाईँ खुट्टा नचलेको?
पहिलेदेखि नै हो, कम्मर भन्दा तल त केही चोखो थाहै हुँदैन। कोको लाग्यो, कोको लाग्यो, दिपु यसलाई रोक्न।
केही भएन?
अह, मलाई त केही थाहै भएन। ओइ, भित्र खोइ त।
हजुरको लागि पैसा निकाल पैसा।
अँ, पैसा पैसा।
यो लट्ठी चाहिँ किन होला?
यसको खुट्टा चेक गर्नलाई नि।
अय्या बाबा, अय्या मार्यो नि लौ।
पनि केही भएन?
अह, मलाई त केही महसुसै भएन।
अब त पत्याउनु होला नि उहाँ साँच्चीको अपाङ्ग हो भनेर।
अँ, मलाई त विश्वास लागेन। अब एकचोटि चक्कुले घोपेर हेर्नुपर्छ, चक्कुले घोपेर।
चक्कु।
एकछिन, भिखारी नक्कली भए पनि तपाईँले हेल्प गर्न खोज्नुभयो, मलाई खुसी लाग्यो। I am impressed.